नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ मेरो अर्को भिडियोमा। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ रुटिन अफ बेरोजगार युवा। म तपाईँको साथमा छु एरिक लिम्बू र क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ निरज धिमाल। दर्शकवृन्द, यहाँहरूलाई थाहै छ पछिल्लो समयमा हाम्रो देशको राजनीतिक अवस्था एकदमै धेरै सुध्रिएको छ। पहिलाको तुलनामा धेरै नै सुध्रिरहेको छ र यो हाम्रो राजनीतिक अवस्था सुध्रिनुमा कुन कुन व्यक्तिको हात छ भन्ने कुरा त सायद यहाँहरूलाई अवगतै होला। हो, आज म कुरा गर्न गइरहेको छु स्थानीय स्तरबाट एकदमै धुम मचाइरहेका हाम्रा मानव लिडर महानगरपालिकाका मेयर बालेन शाह र उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। यो उहाँहरू दुईजनाकै कामको विषयमा यहाँहरूलाई थाहै छ। हुन त मैले दुईजनालाई डिबेट गर्न खोजेको होइन, छुट्याउन खोजेको होइन। उहाँहरू आफआफ्नो ठाउँमा राम्रो, आफआफ्नो ठाउँमा धेरै नै राम्रो काम गरिराख्नु भएको छ। देशको अवस्था उहाँहरूकै कारणले गर्दा सायद सुध्रिरहेको छ। उहाँहरूकै सिद्धान्त, उहाँहरूकै काम देखेर अरू हाम्रा जनप्रतिनिधिहरूले पनि काम सुधारिरहेका छन्। सो उहाँहरू बिचमा अझै कतिको के छ, जनताले उहाँहरूलाई कस्तो रूपमा हेर्नुहुन्छ भन्ने कुरा म प्रत्यक्ष रूपमा जनताहरूलाई क्वेसन गर्न गइरहेको छु।
यो दुईटालाई फरक छुट्याउन हाम्रो बसको कुरो होइन, तर पनि बौद्धिक क्षेत्रमा हाम्रो हर्क साम्पाङ होइनन्, कार्यक्षेत्रका हुन् भने बौद्धिक क्षेत्रमा चाहिँ बालेन हुनुहुन्छ। त्यो कारणले हामीहरूले यसरी जज गर्दै गर्दाखेरि कुनै राजनीतिक कर्मीहरूलाई यो ठिक छ यो बेठिक छ भन्न हामीहरूले सक्ने कुरो त होइन, तर पनि यसरी मूल्याङ्कन गर्ने उसमा चाहिँ मूल्याङ्कन गर्ने कुरोमा चाहिँ बालेनलाई हामी बौद्धिक क्षेत्रबाट हेर्छौँ, हर्क साम्पाङलाई कार्यक्षेत्रबाट ठिक छ भन्ने कुरो हामीले तुलना गर्न सकिन्छ।
हर्क साम्पाङ र बालेनमा दुईटामा कुन राम्रो भन्नुभएको छ नि, हर्क साम्पाङ र बालेन भनेको दुईटा उत्तिकै हुन्, ग्रेड हुन्। आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो पक्षले दुइटै राम्रो काम गरेका छन्। एकदम दुइटै एकदम जनता र देशको लागि एकदम ठुला मान्छे हुन्।
मलाई चाहिँ अलिकता राम्रो लाग्ने चाहिँ बालेनको लाग्छ। हर्क साम्पाङले पनि राम्रो राम्रै गरिरहेछन्, तर बालेनले भने चाहिँ कस्तो भनेदेखि ठुल्ठुलो नेताहरूले गर्नु नसक्ने कामहरू चाहिँ अहिले देशको लागि गरेर अगाडि बढिराखेको छ। र मलाई चाहिँ अलिकति बालेनको चाहिँ काम अलिक ठुलो अलिक राम्रो जस्तो लागिरहेछ। हर्क साम्पाङले पनि गर्नु चाहिँ गरेको हो, तर ऊ चाहिँ अनि किनभनेदेखि अलिक सानै ठाउँको मेयर पनि भयो होइन। बालेन भने चाहिँ अब नगरपालिकाको भए पनि महानगरपालिकाको अब राजधानीको चाहिँ भएको हुनाले मलाई बालेनको चाहिँ अलिकता राम्रो लागेको छ।
होइन, मलाई चाहिँ अब कामको हिसाबले चाहिँ बालेन शाह मन परेको छ। बालेन शाहले चाहिँ अब ठुला ठुला मन्त्रीहरूले गर्न नसकेको काम पनि अब निर्णयहरू लिने, उसले भनेको हिसाबमा अब इन्डियाको फिल्मसम्म नचल्ने भयो। अब जस मन्त्रीको भन्दा दह्रो आँटिलो तरिकाले काम गरेको हिसाबले चाहिँ अब भविष्यमा जनताले प्रधानमन्त्री बनाउनेसम्म कुरा उठाउँदैछन्। यस हिसाबले बालेन मनपर्छ मलाई।
म एउटा पथरी शनिश्चरे वडा नम्बर 1 का राजन ग्याबाको तर्फबाट उहाँहरू दुईजनाको बालेन मेयर साहब र हर्क मेयर साहबको बारेमा मैले भन्नै पर्दा मेरो व्यक्तिगत मूल्याङ्कन के छ भने, अब हर्क मेयर साहबले पनि धरानको लागि नगरेको भन्ने कुरा चाहिँ ठाउँै रहेन। उहाँलाई चाहिँ नि गल्ती कमी कमजोरी छ भन्ने सवाल मैले देखिनँ र उहाँको अनुपातमा एउटा महानगरपालिका जस्तो एउटा अत्यन्तै चाहिँ नि बहुसङ्ख्यक जनता भएको काठमाडौँ जस्तो ठाउँमा उहाँले हिजोका चाहिँ नि 30 वर्ष लोकतन्त्रपछि 30 वर्षको पिरियडमा त्यत्रो महान त्यस क्षेत्रबाट जितेका मन्त्रीमण्डलले पनि गर्नै नसकेको, कल्पनै नगरेको काम चाहिँ एउटा युवा सर्कलमा आएको बालेन जस्तो व्यक्तिले चिरफार गरेर एउटा नमुना, एउटा उदाहरणीय चाहिँ काम चाहिँ बालेनले पहिलो हर्कले भन्दा अलिकति बढी देखाएको जस्तो मैले व्यक्तिगत मूल्याङ्कन गरेको छु। त्यस अर्थमा मैले हाम्रो हर्क दाइले चाहिँ गर्दै नगरेको कुरा चाहिँ म भन्दिनँ, किनभने उहाँले पनि धरान जस्तो ठाउँमा पहिला विगतमा पटक पटक निर्वाचित मेयरहरूले गर्दै नगरेको काम जस्तो चाहिँ नि एउटा पानी जस्तो अत्यन्तै जरुरत पर्ने धरानलाई चाहिँ अति नै आवश्यकता थियो। अहिले उहाँले एक वर्ष कार्यकाल नपुग्दै पनि धरानलाई अलिकति पानीको ठुलो टेवा पुर्याएको कुरा त त्यहाँको जनताले मूल्याङ्कन गरेका छ। पानी युज गरेर बसेका छन्। मेरो आफ्नै सन्तानहरू पनि भाइहरू पनि धरानमै बसोबास गरेका छ। त्यसो हुँदा उहाँहरू दुईजनामा एउटा मूल्याङ्कनै गर्नुपर्ने सवालमा धरानको ठाउँमा हर्कले गर्नुभएको छ भने उहाँभन्दा केही बढी उन्नति र प्रगति र गम्भीर विषय, गम्भीर कामहरू चाहिँ, हार्डली कामहरू चाहिँ चिरफार गर्ने काम बालेनले नै गरेको मैले व्यक्तिगत रूपमा बुझेको छु।
मलाई चाहिँ अब दुईजनै उहाँहरूले आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो काम गरिराख्नु भएको छ र बालेन सरले पनि काठमाडौँमा एकदम राम्रो काम गरिराख्नु भएको हामीले बुझिरहेको छौँ र हर्क साम्पाङ सरले पनि धरानमा राम्रो राम्रो कामहरू गर्नुभएको छ र सबैको वाहवाह नै पाइराख्नु भएको छ। त्यस कारणले म चाहिँ यो राम्रो त्यो राम्रो भन्दा पनि दुईजनै एकदमै मेरो तर्फबाट चाहिँ दुईजनै राम्रो हुनुहुन्छ। बस म चाहिँ यति भन्न चाहन्छु।
मलाई चाहिँ हर्क साम्पाङ र बालेन शाहको बारेमा भन्नुपर्दाखेरि हर्क साम्पाङ पनि आफ्नो ठाउँमा अब धरानको लागि एकदम हैन महत्त्वपूर्ण भएर आउनुभएको छ र उहाँ अब बालेन शाह पनि काठमाडौँमा आफ्नो ठाउँमा उहाँले आफ्नो राम्रो काम गर्दै जानुभएको छ। दुईजनै आफ्नो आफ्नो ठाउँमा राम्रो राम्रो एकदम काम गर्दै जानुभएको छ हैन। अहिलेको यसमा भनेको अब ठुल्ठुलो नेताहरूले केही गर्न नसक्दा पनि हाम्रो हर्क साम्पाङ सरले गर्नुभएको काम देखेर हामीलाई धेरै खुसी लाग्छ। उहाँ बालेन शाहले गरेको काम देखेर पनि धेरै खुसी लाग्छ, हामीलाई गर्व लाग्छ। त्यस्तै त्यस्तैहरू नेताहरू चाहिँ अब हाम्रो देशमा हुँदै गयो भने केही होला, देशको मुहार फेरिएला भन्ने आशा राखेको छु। हस् त, धन्यवाद।
हाम्रो भाइले चाहिँ आज मलाई एउटा यस्तो खाले प्रश्न सोध्नुभयो कि कस्तो खाले प्रश्न भन्दाखेरि चाहिँ अब तपाईँलाई बालेन शाह मनपर्छ कि हाम्रो हर्क साम्पाङ मेयरजी मनपर्छ भनेर सोध्नुभयो है। मलाई चाहिँ दुवैजना मनपर्छ, किनभने उहाँहरू दुईजना भनेको एउटा जनप्रतिनिधि हो। जुन ठाउँमा बसेर उहाँहरूले एउटा जनप्रतिनिधिले चाहिँ मेयरको ठाउँमा बसेर कुन काम गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ एउटा जनतामा माझमा चाहिँ दर्शाइदिनु भएको छ क्या। त्यो ठाउँमा बसेर त्यो काम गर्नुपर्ने हो। काठमाडौँ जस्तो ठाउँमा मेयर बालेन शाहले गर्नुभएको छ र धरानमा हेर्नुहोस् हर्क साम्पाङजीले गर्नुभएको छ। त्यही भएर अब एउटा जिम्मेवारीले चाहिँ अब होइन म यही गर्छु केही गर्छु भनेर त उहाँहरू उठेर चाहिँ आफ्नो ठाउँ देश परिवर्तन गर्दै हुनुहुन्छ। हामी पनि उहाँहरूलाई सपोर्ट दिन्छौँ है। त्यही भएर चाहिँ म चाहिँ एउटा युवा सङ्घको एउटा मेम्बर भएको कारणले गर्दाखेरि पनि म चाहिँ एउटा के भन्छु भने हर्क साम्पाङजी र मेयर बालेन शाह नै मलाई चाहिँ एकदमै दुवैजनाको काम गराइ देखेर म चाहिँ एकदम दुवैजनाको पक्षमा छु, यति नै भन्दछु है।